नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हङ्गामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा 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 भो, हङ्गामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा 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 भो, हङ्गामा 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 भो।
मामा घर नै जानु थियो भने मलाई चाहिँ किन नभनी जानुभएको के आमा? ए आमा, आज मात्र होइन कि तपाईँ सधैँ यस्तै हो। कति जागिरको पछि लागिराख्नु भएको कि तपाईँ? तपाईँलाई जागिर ठुलो कि छोरो ठुलो आमा? डेन्जरले हेप्यो रे, हेपोस् न त। ल के ल, त्यस्ता बाउकी छोरी बिहे नगरौँला। रिता, कतिखेर आएको तिमी?
जतिखेर आए पनि सबै कुरा सुन्ने भइसक्यो मैले, अरू केही भन्नु छ?
सुन न, मैले आमालाई भन्नलाई पो त्यो सबै कुरा गरेको त।
भयो भयो, थाहा छ मलाई, तिमीले पनि बेला बेलामा रङ फेर्ने गरेछौ।
रिता, मेरो कुरा त बुझ न।
ओइ रिते, खुरुक्क गरेन।
अच्छा, के पारा हो भने तपाईँको?
यही पारा हो, गरेर भने सुन्नेस्? तेरो बाउ यानि कि मेरो भिनाजुले तँलाई कडा अनुशासनमा राख्नु भनेर गएछन्। अनि यो नखर माउलोसँग चाहिँ के कुरा गरेर बसिरहने?
ओ हेलो, सानीमा बनाउँदी।
ओइ तको हँ, मलाई सानीमा भन्ने, दुई पैसाको काम दाम छैन, मेरी रितेलाई फसाउने।
सानीमा, यो सब कुरा चाहिँ कहाँबाट आयो फेरि?
तेरो बाउले यो सब भन्नु भनेर गएछन्। अब मैले एउटा कुरा तलमाथि गरेँ छैन, हिँड।
यहाँ छोड न, म यहाँ बस्न हो र?
यतिका।
कसैको अनुहार देख्न पनि परेछ र हेरेर बस्नु पनि परेन। हिँड।
के भएर रहेछ?
यो सामान्य ज्वरो हो, आत्तिनु पर्दैन, कोरोना सोरोना होइन।
त्यही पनि उपचार त गर्नु पर्यो नि, कतै हामीलाई सर्यो भने।
ए बाबा, त्यति आत्तिनु पर्दैन क्या। ज्वरो आयो भने, घाँटी दुख्यो भने, सुक्खा खोकी लाग्यो भने, अनि रुगा पनि लाग्यो भने र सास फेर्नलाई गाह्रो भयो भने नजिकैको स्वास्थ्य चौकीमा जानुपर्छ है।
ए त्यस्तो त केही पनि छैन।
अनि किन अहिले नै ठहरै भइहाल्छु जस्तो गरेर?
कम गाह्रो भयो त यहाँ आफूलाई। पुलिस बन्नुला भनेर लागेको थिएँ, टाढाको मामा पर्ने झन्डै 1.5 लाख छड्काएको, माया गरौँला भनेको थिएँ, अर्का श्रीमती परेर धन्नै बर्बाद, न केही काम न दाम। त्यही प्रेसरले त ढल्याउने म।
ल, काम त मेरो जस्तो हुनु पर्यो नि, आनन्द छ मलाई।
अनि कति कमाइ हुन्छ त?
ए किन सापट चाहियो? त्यसरी सापट दिने पैसा चाहिँ छैन है मसँग।
ओ साथीहरू, के छ? कालेलाई बिरामी छ भन्ने सुनेर आएको, के भएको रहेछ?
के हुनु पर्ने हो र, के गर्ने वातावरणै छैन यहाँ।
काले, ए काले, छैन कि क्या हो घरमा?
किन हो? हामी सबै छौँ त, के चाहियो?
ए म सूचना टाँस्दै हिँडेको। ल यी सूचना यहाँ टाँसेको छु, तिमीहरूले नि पढ्नु। ल पढ्नु।
अनि यो काम चाहिँ कसले गरेको नि?
वडा कार्यालयले यसो बेरोजगारहरूलाई सहयोग होस् भनेर गराएर छ।
के छ त डाक्टर साहब, विदेश गइदिने हो त?
होइन, मलाई यहीँ राम्रो छ।
ल म जान्छु अहिले।
हेत्तेरी, यो लुगा पनि कति फोहोर भएको हो, धुनु पर्ने भइसकेछ।
ओइ रिते, यहाँ बाख्रा चराउन जा त।
ए तिमीले भन्न खोजेको चाहिँ के हो? म बाख्रा चराउने जस्तो देखिन्छु?
अबे अनि के त?
अब छोरी विदेश जान्छ, सूचना पढेनौ तिमीले?
ओहो, सूचना पढ्दैमा विदेश जाने भइदिया भए मैले त्यस्ता सूचना कति पढिसकेँ। यति बेला यहाँ हुन्थे कहाँ भइसक्थे, बाख्रा चराएर बस्नु पर्थ्यो। कुरा गर्छ।
हेर न यो सानीमा बढी बोलेको, म जसरी नि जान्छु। कस्तो कस्तो सपना देखिसकेँ मैले।
अनि यो बाख्रा चाहिँ कसले चराउँछ नि?
हे सानीमा, यो घरमा बस्नु मन छ भने राम्रोसँग काम गरेर खाने। होइन साँच्चीकै डरायो क्या तिमी?
अनि यो कुरा चाहिँ कहाँबाट सिकिस् नि फेरि?
अब मलाई बाले जे जे भन भनेर सिकाएर गएको थिएँ नि, त्यो सबै जस्ताको तस्तै मैले पनि भनिदियो, बुझ्यौ?
ए अनि सुन न, मलाई यो पहेँलो टी सर्ट then एकछिन।
किन चाहियो?
मेरो सबै लुगा धोएर सुकाएको छ कि, अनि यो पनि उत्रेछ, सिलाउनु पर्यो भनेर एकछिन then.
ल ल लाउ, मगन्ती कै कि।
जा अब एउटा टी सर्ट दिनु पर्दा पनि मुख लाग्छ चोथाले। त्यहीँ चरिरख, एकछिन थकाइ मार्छु।
रिते कति रिसाउन सक्यो कि यो रिते पनि। आज त जसरी भए पनि फकाएरै छाड्छु। एकान्त पनि छ।
त्यति राम्रो सम्बन्ध थियो जङ्गेसँग, सब सिनमै सकियो। बेला बेलामा हात समाउँथ्यो, आँखा छोपिदिन्थ्यो। कस्ता दिन कस्ता भए। को जङ्गे?
जङ्गे होइन, म तिम्रो आफ्नै मान्छे कि गोरे।
भाइ यहाँबाट, नत्र यसोलाई मारिदिन्छु नि।
म त रिता भनेर झुकिराखेको। सरी है।
झुक्किन्छस्? जाऊ त।
के भएको मलाई यो? जसलाई पनि रिता देख्न थाल्छ।
हंगामा भो, हंगामा भो।
ल केटा हो, मैले एउटा कुरो गोप्य सूत्रबाट थाहा पाएको छु। साउदीबाट एकजना मान्छे हाम्रो गाउँ हेर्न भनेर आउँदैछ अरे। हामीले त्यसलाई फुलमाला लिएर स्वागत गरेर हाता लिन सक्यो भने साउदी जाने चान्स छ।
अनि हाम्रो गाउँमा चाहिँ के वातावरण मिलाउन आइरहेको रहेछ त्यो?
अब एसीको चिसो खाँदा खाँदा वाक्क भएर हाम्रो गाउँको फ्रेस हावा खान आउन लाग्यो होला नि त।
गर्न त गर्ने, तर के गर्ने?
स्वागत गर्ने नि।
स्वागत त गर्ने, तर कसरी गर्ने?
एउटा आइडिया चाहिँ छ है मसँग। अब विदेशमा खेल्या मान्छे स्वदेशमा फुलेको अर्ग्यानिक फुलको मालाले ट्याक्क घाँटीमा झुन्डाएर स्वागत गर्न पाइयो भने त मक्ख भइहाल्छ नि। अब पछि अरू कुरामा भुलिन्छ केटा हो। यो माला किन्ने जिम्मा चाहिँ गोरेको है।
ल मलाई तिनटा चाहियो। ल भन कति हो?
तिनटा लाने? ल तिनटा लाने हो भने तिनटाको 3600 ल।
अह हुँदैन। यो फुल किन्ने माला किन्ने यस्तो सानोतिनो झिनो मसिनो काम चाहिँ म गर्दिनँ। अरू म्यानेजमेन्टको काम गर्ने कुरा यताउता म गर्छु, यो मबाट हुँदैन।
म किनेर ल्याउँछु नि त।
पक्का हो?
पक्का हो नि।
खै त माला लिन गएको मान्छे अहिलेसम्म आउँदैन त, डुबाउँछ क्या हो? के गरौँ भन, वातावरणै हुँदैन।
अब भर पनि त्यस्तै मान्छेको परिएको छ।
हो गफ नगर, तिम्रो भन्दा त बरु त्यही बिक्कीको विश्वास बढी छ। ऊ आयो त।
ल अनि माला चाहिँ खोइ त?
यही त हो नि।
के भन्छ यो? यो त फुल मात्र पो हो त।
एउटा माला थियो, सबैलाई पुग्दैन भनेर चुट्याएर ल्याएको यो।
ओइ गोरे, के हो यो?
वाइ उता किन, यता सोध यता।
के हो त?
राम्रो मान्छे आउँदैछन् रे, स्वागत हो यो।
सलाम वालेकुम। मेरो नाम अब्द अलुब्जा अब्दुज सलाम।
नमस्कार। नाम त सजिलै रहेछ नि।
अनि हजुरलाई के भनेर बोलाउने? बोलाउने वातावरण मिलाउनु पर्यो के।
हो, त्यही भनेर बोलाउने। यहाँ बस्दै गर्नु, म एकछिन त्यहाँ काम सकाएर आउँछु है त।
ए हस्।
हस् हस्।
ओ जङ्गीजी, म त तपाईँलाई भेट्न आउँदै थिएँ त।
हेलो, धेरै पछि भेट भयो, खुसी लाग्यो।
मलाई पनि धेरै खुसी लाग्यो। झन् तपाईँ त यहाँको कोअर्डिनेटर हुनुहुँदो रहेछ, झन् खुसी लाग्यो मलाई।
ओए के भयो तिमीहरूलाई? अचम्म लाग्यो तिमीहरूलाई? म साउदी बस्दा उहाँलाई भेटेको। ऊ ड्राइभर हो, बोसको एकदम प्यारो मान्छे। उसले चाह्यो भने तिमीहरू सबैलाई विदेश लान सक्छ।
दाइ तपाईँले भन्दै भन्नु भएन नि त।
ट्याट, सबै कुरो तँलाई भन्छन्, गरेर देख नि हो केटा। जा।
के हो यो?
आज शिवरात्रि, यहाँको चलन यस्तै हो।
नाइस चलो।
खोइ आफूले त त्यही पोस्टर टाँस्या पैसा पाएको हो, मेरो त केही होला जस्तो छैन केटा हो।
यो जङ्गे दाइ पनि एकाएक फुत्त निस्किदिरह्यो भने म त 3 सकै पऱ्यो नि।
यो जङ्गे गाउँमा रहन्जेल हाम्रो केही हुँदैन केटा।
त्यही त, कहिल्यै सपोर्ट गर्दैन यार।
सही सही, एकदम सही। मलाई पनि यहाँबाट कोही विदेश जाला जस्तो चाहिँ लागेन है।
अब किन जानु पर्यो विदेश? कमाउनेले त यहीँ कमाइरहेछन्, मलाई यहाँ ठिकै छ।
तपाईँ एकजनालाई ठिक भएर हुन्छ, हामी पाँचजना चाहिँ यहाँ घाम तापेर बस्नु।
अब त्यही जङ्गेको खुट्टा मोले भनी मात्रै होला जस्तो छ केटा हो।
मलिँदैन त्यो साँडेको खुट्टा त, बरु आफ्नै खुट्टामा तेल लाएर मालिस गर्ने हो।
त्यससित झुक्नुभन्दा त बरु बाटामा लकर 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 हिँड्ने कुकुरलाई झुकेर नमस्ते गरिन्छ, सकिँदैन।
लौ अब तिमीहरू विचार गर, त्यही साउको ड्राइभर भए नि एकजना मान्छे आइरहेछ, त्यही पनि जङ्गेको साथी परेछ। सक्छौ भने त्यसलाई खुसी पारो, म चाहिँ लागेँ अहिले। ल
बोसहरू त 5 तारे होटलमा पो बसेका छन् त, म त तिमीलाई पो भेट्न आएको, साथी भनेर पो भनेको त। तिम्रो यो गाउँमा इज्जत पनि बढ्ने, मैले तिमीलाई सहयोग गरे जस्तो पनि हुने।
बडो राम्रो कुरा गर्नुभयो। ल आज तपाईँलाई मिठो खाना खुवाउनुपर्छ। ए विनोद, जा खाना मिठो बन।
हस्।
मलाई हलाल चिकन चाहिन्छ।
दाइ यो ब्रोइलर पनि थाहा छ, लोकल पनि थाहा छ, यो हलाल चिकन भन्ने चाहिँ कुन प्रजातिको रहेछ?
हलाल भनेको मुस्लिमहरूले कुरा काट्ने तरिका हो क्या। त्यहाँ तल पसलमा गएर सोध्नु नि, उनीहरूले गरिदिइहाल्छन् नि।
हस्। के गर्ने, केटाहरूलाई बुझाउनै गाह्रो छ।
यसलाई पनि विदेश लाने हो र?
अनि यसलाई नै विदेश लगेर यो मेरो घर काम त कसले गर्छ नि?
दाइ नमस्ते।
नमस्ते नमस्ते। के गर्न आइस फेरि?
दाइसँग एउटा बिन्ती बिसाउँ कि भनेर। दाइ मलाई पनि विदेश पठाइदिनु पर्यो क्या। फेरि यो गाउँभरिमा म जतिको अनुहार परेको अनि म जतिको ट्यालेन्टेड मान्छे अरू छँदा पनि छैन नि त है दाइ। अब मलाई भकाएर पनि सोध्न आउँछ हेर्नु हजुर। त्यही माथि अस्ति भर्खर मैले एक एक हप्ता पुलिस पनि ट्रेनिङ त लिएको।
ल ल धेरै चाकट नगर, भोलि इन्टरभ्यू छ, बेलामा जाने।
हाम्रो इन्टरभ्यू लिने उहाँले नै हो?
उहाँले होइन, उहाँको बोसर हुनुहुन्छ।
ए
तर तँलाई उहाँले देख्नुभयो, तेरो भविष्य बन्यो।
आइरहेको छ। ए एकछिन भित्र जान्छु है, खतम छन् है दाइ।
दाइ नमस्ते।
ओ नमस्ते नमस्ते।
दाइ मलाई पनि विदेश पठाइदिनु पर्यो। दाइको गाउँमा केटाहरूले कुरा काटेर हैरान छ, मैले नसम्झाएको भए त बिजोगै हुने रहेछ नि दाइ।
ल ल राम्रो गरिछस्।
दाइ मलाई जसरी नै विदेश पठाइदिनु पर्यो।
ल ल जा।
हस् दाइ, बाहिर त गोरे आयो रहेछ, म यसो यता लुक्छु है।
के गर्ने साथी, यहाँ केटाहरूलाई व्यापार बिजनेस गर भन्ने मान्दैनन्, किसान खेती नगर्ने, सबै हिरो, विदेशमा गएर जे पनि गर्न हुने। भोलि विदेशमा चाहिँ 40-45 डिग्रीको त्यो तातो उम्लिया पानीमा बसेर आउँछन् अनि बल्ल चाल पाउँछन् यिनीहरूले। दुःख भेट्छन् नि त, यहाँ दुःख खेप्न पाएको छैन।
साले आउँदिन भन्थ्यो त, मुन्टे छ त।
यसको नि गफै मात्र त रहेछ नि।
सालेहरूको फुर्ती मात्र रहेछ, लुचुक्क खुट्टा मोल्न आइहालेछन् नि। अनि यहीँ राम्रो हुन्छ भने होइन?
हुनु त हो नि, यहाँभन्दा त्यहीँ राम्रो हुन्छ कि भनेर नि।
ओए तँ किन आइस यहाँ?
विदेश जान।
ए बाबा, विदेश जान त मलाई पनि थाहा छ नि, यहाँभित्र चाहिँ किन आइस?
झुम्की सानीमा खोज्न आएको नि।
मान्छेहरू बौलाएपछि यस्तै हो। किन जान पर्यो विदेश?
मान्छेहरू किन बोल्ने होला बिच बिचमा, नबोले नि हुने नि।
विदेश लगेर फसाइदिन्छन् अनि थाहा हुन्छ।
मान्छेहरूले यहीँ फसाइरहेछन् विदेशको कुरा।
चुप लाग तिमीहरू। ए कराछ कराछ, आफूलाई यहाँ इन्टरभ्यू पास गरेर कसरी विदेश जाउँ भन्ने भइरहेछ।
अब पास त पास जस्तै हो नि, खुसी भयो हुन्छ सबैजना। यही उपलक्ष्यमा भरे धुनी बाल्नुपर्छ केटा हो।
शिवरात्रि पनि हो क्या रे, रमाइलो गर्नुपर्छ।
हंगामा भो, हंगामा भो।
केटा घटा रेडी भयो है।
भयो।
जय शम्भो।
ओए तिमीहरू कहाँ जान लाग्यो?
यहीँ आएको नि।
ला ओ यिनीहरूलाई पनि प्रसाद खान्थे।
ए हुँदैन
मोटु हामी पनि खान्थ्यौँ।
हजुर। ए गोरे दिएन दे यिनीहरूलाई पनि। जय शम्भो, जय शम्भो।
जय शम्भो, जय शम्भो। साक्षात् शिवजी, जय शम्भो शिवजी। होइन, म त कैलाशमै आइपुगेँ कि क्या हो? ए शिवजी सुन्नु न, तपाईँलाई एउटा प्रश्न गर्नु मन थियो क्या, अनुमति छ? तपाईँको आजकल टिकटकमा हामीलाई पनि मायाले हेर पार्वती भनेर गीत आउँछ नि शिवजी, त्यो गाउँदा तपाईँलाई रिस उठ्दैन? म भएको भए त तिनीहरूको 32वटै फुत्किने गरी हानिदिन्थेँ। ए शिवजी, अर्को नि एउटा प्रश्न है, हाम्रो देश नेपालमा है कति धेरै भ्रष्टाचार गर्नेहरू, मानवता सकिएका, गैर गुज्रेका मान्छेहरू चाहिँ अहिले अगाडि छन् के, तिनीहरूलाई यता माथितिर बोलाउनु मिल्दैन भने क्या, त्यहाँ तल बसेर हैरानै भइसक्यो। ए माफ पाऊँ है शिवजी, त्यो ठेका त यमराजजीले पो लिनुभएको छ त, म तपाईँलाई पो भनिरहेको थिएँ।
ल तिमीहरूको घर आयो, अब हामी जान्छौँ है।
घर आइसक्यो।
बस्नु न एकछिन त।
होइन ए सानीमा, तिमीले पनि मेरो पुच्छर भएर हिँडेर बर्बादै गर्यौ के। होइन तिमीले मलाई छोड्छौ चाहिँ कहिले भन त?
जबसम्म तेरो बाउ मेरो हुने ए होइन होला, वर्तमान भिनाजुले छोड भन्नुहुन्न तबसम्म छोड्दिन।
सानीमा,
जङ्गु, तिमी मसित किन रिसाएको? जङ्गु, अबदेखि म के भन्दिनँ। आज
ल ल ल, के गरे भने म जङ्गु होइन यादव हो।
सानीमा पनि।
सरी है, मलाई त कस्तो लागेछ।
ए सानीमा हिँड भित्र। अहिले फेरि तिमीले पनि मलाई त्यो मोटे जङ्गे देख्न बेर लाग्दैन।
जानेर
जाऊँ न के, हिँड।
बाई बाई। बिस्तारै।
ए जङ्गे दाइ, ए जङ्गे दाइ, जङ्गे दाइ, ए जङ्गे दाइ, बाहिर आउनुहोस् त।
भेटिस् ती स्यालहरूलाई?
कोही पनि छैन त, सबको ढोका बन्द छ।
ल आज हो नि त इन्टरभ्यू, तैँले राम्रोसँग त हेर्छ केटाहरूलाई।
हेरेँ नि दाजु, कोही पनि छैन।
यी च्याम्पुटीहरू कहिले नसुध्रिने भए।
के भयो? भाइ तेरो नगराउन यार, आज त हाम्रो इन्टरभ्यू होइन। ए तेरो यार थुक्का ठाउँ यार,
दाइ इन्टरभ्यूमा पुर्याइदिनु पर्यो के, जाऊँ न लौ न।
इन्टरभ्यू लिने होइन, इन्टरभ्यू सकिसक्यो केटा हो। इन्टरभ्यू आज होइन, हिजै हो। कहाँ गएको थियौ तिमीहरू हिजो? घर खोज्न पठाइ ताल चलाइरहेछ।
दाइ हिजो शिवरात्रि अलिकति शिवजीको प्रसाद खाएको थियौँ, 2 दिन भुसुक्क निदाइएछ। हामीलाई त शिवरात्रि लागेछ दाजु।
चुप, चाडबाड भयो भन्दैमा अलकत्रै खाने। तिमीहरूका रमझमले छुट्याइसकेन राम्रो मौका। युवाले देश बनाउनु पर्ने ठाउँमा युवा नै यसरी बिग्रेर भएका छन्। यो देश कसरी बन्छ देश? आफ्नो धर्मको नाउँमा जे पाए त्यही खाँदै हिँड्ने, जे पाए त्यही गर्दै हिँड्ने, लाज लाग्दैन तिमीहरूलाई?
थुक्क तिमीहरूको सङ्गत।
अनि जङ्गे दाइ, रिताको चाहिँ के भयो नि?
जङ्गे दाइ, जङ्गे दाइ,
नामै निस्क्यो जस्तो छ नि त यसको त।
इन्टरभ्यूमा जाने होइन?
हङ्गामा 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 भो, हङ्गामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। हे हङ्गामा, ए ल हङ्गामा, ए मारो